2079मा स्थानीय तहको निर्वाचन हुँदा नेपाली काङ्ग्रेस र नेकपा माओवादी सहितको सत्ता गठबन्धन थियो। स्थानीय चुनावमा पनि उक्त गठबन्धनले तालमेल गर्दा जाजरकोटको नलगाड नगरपालिकाको प्रमुखमा माओवादी र उपप्रमुखमा काङ्ग्रेसका उम्मेद्वारले उम्मेदवारी दिएर जित हात पारे। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि भने काङ्ग्रेस र माओवादी एक हुने छैनन्। न त अहिलेको सत्ता गठबन्धनमा रहेका एमाले र काङ्ग्रेसले नै तालमेल गरेका छन्। मुख्य तीन दलले अलग अलग उम्मेद्वार बनाएर चुनावी मैदानमा उत्रिएका छन्। त्यसैले यसपटक नलगाडको उपप्रमुखका लागि हुन लागेको उपनिर्वाचनमा त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको छ। अघिल्लो वर्ष कार्तिक 17 गते रातिको भूकम्पमा परेर उपप्रमुख सरिता सिंहको मृत्यु भएपछि नलगाडमा उपनिर्वाचन हुन लागेको हो। उक्त पदका लागि 6 जनाको उम्मेदवारी दर्ता भएको छ। मङ्सिर 16 गते हुने निर्वाचनका लागि विभिन्न 6 दलका 6 जनाले उम्मेदवारी दिएका हुन्। नेपाली काङ्ग्रेसबाट इन्द्रा चन्द सिंह, एमालेबाट सुनिता बोहरा, नेकपा माओवादी केन्द्रबाट देवका लामिछाने, नेपाल समाजवादी पार्टीबाट पवित्रा जैसी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पार्वती पुन र राप्रपा नेपालबाट सुनिता पुन रावलको उम्मेदवारी दर्ता भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मनोनयन दर्तासँगै दलहरूले गरिरहेको घरदैलो र भेटघाटले संसदीय निर्वाचनकै झल्को दिइरहेको छ। उपनिर्वाचन घोषणा भएदेखि नै नलगाड केन्द्रित भएका क्रियाशील दलहरूले पछिल्लो समय भेटघाट र घरदैलोलाई आक्रामक बनाएका छन्। केन्द्रीय स्तरका नेताहरू समेत चुनावी प्रचारका लागि नलगाड पुगेका छन्। नलगाडमा अघिल्ला दुई निर्वाचनको मत परिणामलाई केलाउने हो भने काङ्ग्रेस एमाले भन्दा माओवादी नै बलियो देखिन्छ। यद्यपि दुई पटक पालिकाको नेतृत्व गर्दा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै काङ्ग्रेस एमाले त्यसलाई एजेन्डाको रूपमा अघि सारेका छन्। 2074 र 2079को निर्वाचनमा पालिका नेतृत्वमा पुगेको माओवादीलाई आफ्नो साख जोगाउने चुनौती छ। 2074को निर्वाचनमा प्रमुख उपप्रमुख दुवै जितेको माओवादीले 2079मा काङ्ग्रेससँग गठबन्धन गरेको थियो, जसका कारण माओवादीले उपप्रमुखमा उम्मेदवारी दिन पाएन। गत निर्वाचनमा नलगाडको उपप्रमुखमा काङ्ग्रेसकी सरिता सिंह 5406 मतसहित निर्वाचित भएकी थिइन्। पालिका प्रमुखमा माओवादी केन्द्रका डम्बरबहादुर राउत 5559 मतसहित निर्वाचित भएका थिए। एमालेका उम्मेद्वारहरू दोस्रो स्थानमा रहे। प्रमुखमा एमालेका धर्मबहादुर शाहीले 3626 मत ल्याएका थिए भने उपप्रमुखमा सुनिता बोहराले 3393 मत पाएकी थिइन्। 2074को स्थानीय निर्वाचनमा भने सबै दलहरू एक्लै एक्लै लडेका थिए। जतिबेला माओवादीले पालिका प्रमुख र उपप्रमुख मात्र होइन, अधिकांश वडाहरू समेत जितेको थियो। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 2074को निर्वाचनमा नलगाड नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रका टेकबहादुर रावल 3418 मतसहित निर्वाचित हुँदा उपप्रमुखमा माओवादी केन्द्रकै बालकुमारी बस्नेत 3241 मतसहित निर्वाचित भएका थिए। त्यतिबेला नगर प्रमुखमा काङ्ग्रेसका छपी पन्तले 2898, एमालेका नवेन्द्र नेपालीले 2674 मत ल्याएका थिए भने उपप्रमुखमा काङ्ग्रेसकी धनमाया शाहीले 2912 र एमालेकी सुनिता बोहराले 2623 मत पाएकी थिइन्। 13वटा वडा रहेको नलगाडमा 2074को निर्वाचनमा माओवादीले 7, एमाले 4 र काङ्ग्रेसले 2वटा वडा जितेका थिए। 2079को निर्वाचनमा भने माओवादीले 5, काङ्ग्रेसले 4 र एमाले 3वटा वडामा जित निकाले। एक वडामा स्वतन्त्र उम्मेद्वार निर्वाचित भए पनि उनी पछि काङ्ग्रेसमा प्रवेश गरेका थिए। चुनावी अभियानका क्रममा नलगाडमा रहेका माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य रामदीप आचार्यले उपनिर्वाचन आफूहरूका लागि अवसर भएको बताए। 2074को निर्वाचनमा प्रमुख उपप्रमुख दुवै जिते पनि 2079मा गठबन्धनका कारण पालिका उपप्रमुख गुमाएको भन्दै उपनिर्वाचनले त्यसलाई फिर्ता ल्याउने उनले बताए। नलगाडमा हामी नै पहिलो पार्टी हौँ, केन्द्रमा दुई ठूला दलको गठबन्धन बन्दा पनि हामी त्यसलाई स्वीकार गरेर अघि बढेका छौँ, आचार्यले भने। 2079मा गठबन्धनका कारण गुमेको उपप्रमुख फिर्ता ल्याउने अवसरका रूपमा हामीले निर्वाचनलाई लिएका छौँ। उनले सङ्घीय लोकतान्त्रिक गठबन्धनको एकल हकदार माओवादी नै भएको र सङ्घीयतासँग नलगाडको साइनो रहेको बताए। गठबन्धनका कारण अघिल्लो पटक पालिका प्रमुखमा उम्मेदवारी उठाउन नपाएको काङ्ग्रेस उपप्रमुखमा भने जित दोहोर्याउन चाहन्छ। अघिल्ला निर्वाचनहरूमा पार्टीको आन्तरिक समस्याले कमजोर जस्तो देखिए पनि यसपटक उपप्रमुखमा जित दोहोर्याउने काङ्ग्रेस जिल्ला सभापति खड्गबहादुर विशी बताउँछन्। उनी नलगाडमा काङ्ग्रेस कमजोर नरहेको दावी गर्छन्। हामी कमजोर होइनौँ, पार्टीभित्रको आन्तरिक समस्याले त्यस्तो देखिएको हो। उपनिर्वाचनमा पार्टी एक ढिक्का भएर अघि बढेको छ। हामी कमजोर थियौँ भने 2074मा 2वटा वडा जितेकोमा 2079मा 4वटामा जित निकाल्ने थिएनौँ। स्वतन्त्र उम्मेद्वार पनि हाम्रै पार्टीबाट विद्रोह गरेर जित्नु भएको थियो, पछि उहाँ पार्टीमै फर्कनुभयो। यो उपनिर्वाचन हामी जित्नेमा विश्वस्त छौँ, विशीले भने। काङ्ग्रेसले उपप्रमुखमा जसरी पनि जित दोहोर्याउने रणनीतिका साथ परिचालन भएको छ। 13वटै वडामा जिल्ला कार्य समितिका एक एकजना सदस्यलाई चुनाव परिचालनका लागि खटाइएको छ भने साबिकका गाविसहरूमा पदाधिकारी नै खटिएका छन्। काङ्ग्रेसले आफूहरूलाई सहानुभूतिको मत पनि आउने अपेक्षा गरेको छ। काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दर्ता गराएकी इन्द्रादी बङ्गल सरिताकी भाइ बुहारी हुन्। एमाले नलगाडमा पहिलो जित खोजिरहेको छ, जसका लागि उसले पनि पार्टीको सम्पूर्ण शक्तिलाई नलगाड केन्द्रित गरेको छ। अझ रोचक पक्ष त के छ भने एमाले 2074 र 2079कै निर्वाचनमा उम्मेद्वार भएर पराजित भइसकेकी सुनिता बोहरालाई उपनिर्वाचनमा उम्मेद्वार बनाएको छ। उनी एमालेको जिल्ला कमिटी उपसचिव र अनेमसङ्घको जिल्ला अध्यक्ष हुन्।
लगातार दुई निर्वाचन हारे पनि उनलाई एमाले रणनीतिक रूपमा उम्मेद्वार बनाएको छ। यसमा एमाले सहानुभूतिको मत बटुल्न खोजेको देखिन्छ। मतदाताहरूबाट राम्रै प्रतिक्रिया पाएका छौँ। यसपटक त जसरी पनि जिताउँछौँ भनिरहनु भएको छ। उहाँलाई एक प्रकारले भन्ने हो भने सहानुभूतिको मत पनि आउँछ भन्ने हाम्रो विश्लेषण छ। चुनावी अभियानका लागि नलगाडमै रहेका एमाले जिल्ला कमिटी अध्यक्ष नरेन्द्र कुमार शाहीले भने, दुई पटक माओवादीले पालिकाको नेतृत्व गर्दा जनताले सुशासनको अनुभूति गर्न पाएनन्। त्यसलाई ब्यालेन्स गर्न पनि हामीलाई जिताउनेमा विश्वास लिएका छौँ। चुनावी अभियान आक्रामक बन्दै जाँदा काङ्ग्रेस र एमाले माओवादी नेतृत्वमा नलगाडमा भएका अनियमितताहरूलाई चुनावी एजेन्डा बनाएका छन्। दुईपटक पालिका सत्ताको नेतृत्व माओवादीले गर्दा भ्रष्टाचार बढेको, सुशासन कायम नभएको, कर्मचारीहरूलाई दुःख दिएको, माओवादीको ज्यादती र दादागिरी बढेको काङ्ग्रेस एमालेको बुझाइ छ। माओवादीको नेतृत्वमा पालिकामा भ्रष्टाचार बढ्यो, सुशासन कायम हुन सकेन, हामी त्यसलाई तोड्न चाहन्छौँ। काङ्ग्रेस उपसभापति विसी र एमाले अध्यक्ष शाहीको उस्तै भनाइ छ। माओवादी पोलिट ब्युरो सदस्य आचार्य भने सुरुवात गरिएका कामलाई पूर्णता दिन र निर्णय प्रक्रियालाई सहज बनाउन पनि माओवादीको जित आवश्यक रहेको बताउँछन्। परिवर्तनको सुरुवातका लागि भएका कामलाई निरन्तरता दिन पनि नलगाडमा माओवादीले जित्न जरुरी छ। पालिका अध्यक्ष हाम्रै हुनुहुन्छ, राम्रै काम गर्नुभएको छ। उहाँलाई साथ दिने उपप्रमुख पनि हाम्रै भएपछि जनताका काम गर्न हामीलाई सहज हुनेछ, आचार्यले भने। नलगाडको निर्वाचनलाई दलहरूले कति महत्त्व दिएका छन् भने उनीहरूको खटनपटन हेर्दा पनि अनुमान गर्न सकिन्छ। दलहरूले पालिका उपप्रमुखको उपनिर्वाचनलाई संसदीय निर्वाचनकै झल्को दिने गरी गतिविधि गरिरहेका छन्। उम्मेदवारी दर्ताको दिन काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत नलगाड पुगे, सभालाई सम्बोधन गरे, इन्द्राको पक्षमा मत मागे। केही दिनदेखि जाजरकोटमै रहेका माओवादी केन्द्रका उपमहासचिव एवं जाजरकोटका प्रतिनिधि सभा सदस्य निर्वाचित शक्तिबहादुर बस्नेत पनि उम्मेदवारी दर्ताका बेला नलगाड पुगेका थिए। एमालेको पोलिट ब्युरो सदस्य एवं जाजरकोट इन्चार्ज भैरव सुन्दर श्रेष्ठ पनि उपनिर्वाचन घोषणा भएदेखि नै जिल्ला केन्द्रित भएका छन्। एमालेका पूर्व जिल्ला अध्यक्ष डमरबहादुर सिंह, केन्द्रीय सदस्य एवं भेरी नगरपालिकाका प्रमुख चन्द्रप्रकाश घरती सहितका नेताहरू नलगाड केन्द्रित भएका छन्। माओवादीका पोलिट ब्युरो सदस्य आचार्य मायाप्रसाद शर्मा, कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्ल र कर्णाली प्रदेशका पूर्व मन्त्री गणेश प्रसाद सिंह लगायत नलगाडमा केन्द्रित भएका छन्।